यो यहाँको चाहिँ एकदमै फेमस कागु केस्कुस हो है, कागु केस्कुस मल सक्नुहुन्छ। यो चाहिँ यहाँ यस्तो अहिले छ होइन, गाउँ हो होइन, अपार्टमेन्ट गाउँ हो, अपार्टमेन्ट छन् है। हेर्नुहोस् यस्तो सेतामै छ होइन। अब पछि फेरि हरियाली भरियाली भयो भने पनि म भिडियो बनाएर पोस्ट गर्नेछु होइन। मन परे लाइक कमेन्ट होइन, सेयर गरेर चाहिँ अगाडि बढाइदिनु होला होइन। अब बच्चाहरू चाहिँ यहाँ खेल्न आउँदैछन्, को कस्तो खेल्छ भन्ने कुरा अब यहाँ थाहा हुन्छ है। लेरकुटी खेल्न आएछन्, लर्कनी भन्छौँ हामीले होइन। माथि जाँदैछन्, त्यही हो। यस्तो लर्कनी खेल्छन् केटाकेटीहरू होइन। यस्तो छ यहाँ टक्क लाएर है। डस्टबिन हो यो त, यहाँ फोहोरहरू बाहिर फाल्न पाइँदैन होइन। राम्रो छ, व्यवस्थापन धेरै राम्रो छ होइन। बच्चाहरू एकछिन खेले, लर्कनी खेले, यहाँ अलिकति झुलासुला खेले, गइहाले। यस्तै छ हेर्नुहोस् यहाँको हालत होइन। यो घाम ताप्ने ठाउँ हो, यस्तो डुबेछ अहिले हिउँले होइन, पुरेर। सधैँ म उताबाट जान्थेँ होइन, अब यताबाट धेरै भयो बाटो नहिँडेको होइन। पुरा यो पानी, यो सानसानो खोला छ, यो सबै उसले डुबा छ हेर्नुहोस् है, सब डुबिया छन् है। यो पुल हो सानसानो, टक्क लाएर हिँड्ने होइन। अब यिनी पलाउनेको तर्खर छन्, घाम लाग्यो भने यिनी रुखहरू बिरुवाहरू पलाउँछन् होइन। त्यही नै हो। सर्ट भिडियोहरू चाहिँ धेरै राखेको छु मैले होइन, लगभग राम्रो राम्रो राम्रै भ्युज गएको छ होइन। 1000 1500 सम्म भ्युज गएको छ होइन। चाहिँ त्यही भएर माथिको लङ भिडियो पनि राख्नु पर्यो भनेर चाहिँ गरेको है। त्यही छ, ड्युटी जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, मार्केट जाँदै हुनुहुन्छ। यस्तो छ यहाँ सिन है। यहाँ चाहिँ यहाँको लङ भिडियो बनाएर चाहिँ यो बरफबारीको मौसममा चाहिँ यस्तो देखिन्छ भनेर चाहिँ म हजुरहरूलाई प्रत्यक्ष देखाउन चाहँदैछु होइन। यो युट्युबमा पनि राख्नेछु अनि फेसबुक रिल्समा पनि राख्नेछु होइन। मेरो युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला, गीत सङ्गीत अनि सुख दुःख खबर भनेर सिर्फ आफ्नो तर्फबाट मात्रै नाम दिएको छु होइन। ल सुचारू सञ्चालन खास गर्न पाइएको छैन। हेर्नुहोस् गाडीको माथिबाट नि यस्तो छ है, बरफै बरफ। स्याउको बुटाहरू नै स्याउको बुटा त्यही हो। यता पनि स्याउका बुटाहरू छन् है। अनि पछाडि पछाडि यहाँबाट सिधै गयो भने पारी तमोला छ, ताल छ है।
तमला भन्छ के अरे होइन। यताबाट चाहिँ मोड्छु म होइन। यस्तो छ कि बच्चाहरू आइराखेका छन् पछि पछि। यस्तो छ, एकदम प्रदूषितबाट चाहिँ बचिराखेको छ होइन, जिरो प्रदूषित छ होइन। यहाँ हावापानी एकदम राम्रो छ। इस्टोनिया स्टेटकोहरू युरोपमा पर्छ यो है, भनेर त पर्दैन, तर भए नि यसो राम्रो छ। घरको बिचहरूमा स्याउका बोटहरू छन् होइन, छन् हेर्नुहोस्। घरको माथिबाट पुरा हिउँ परेछ, करोडौँ अरबौँ पर्छ नि घर त होइन। नेपाली रुपियाँहरू त सकिन्न हामीलाई। यो चाहिँ ठुलो अफिस हो यहाँको है। यहाँको मान्छेहरूले एकदमै जनावरमा कुकुर र बिरालो चाहिँ एकदम मन पराउँछन् होइन। यो पनि स्याउको बोट हो होइन, सक्नुहुन्छ। कसरी गरेर हेर्नु त, घरमाथि यस्तो छ, यस्तो छ हेर्नुहोस् है। अलग्गै प्रकारले बनेको घर हुन्छ। यिनी घर पनि धेरै महँगो अनि धेरै तरिकाले बनाएको हुन्छ नि। भोलि पनि स्याउ फल्यो भने म देखाउँछु होइन। त्यही हो, एकदम 10, 15, 20 माइनस गइराखेको छ डिग्री ठन्डीको होइन। जाडो छ, त्यही नै हो। किनभने यहाँको वातावरण धेरै नै चिसो हुन्छ, गर्मीको छेका पनि 20-25 डिग्रीभन्दा माथि जान्न है। त्यस्तै छ। बच्चाहरू यसरी चाहिँ डराउने गर्छन् होइन। यस्तो छ यहाँ। यताबाट त नजाउँ यार, यतैबाट जानुपर्छ होला जस्तो छ छाँटकाट होइन। यताबाट के जाने यार, यतैबाट कुराकानी हो। बच्चाहरू त्यहाँबाट जाँदैछन्, बच्चा खेल्ने ठाउँ हो यो, सेतामै भएको छन् है। त्यस्तै हो। मैले धेरै वर्षदेखि नै मैले यो युट्युब च्यानलमा चाहिँ भिडियोहरू राख्ने गरिराखेको छु, आफ्नो घरायसी यताउति होइन। खासै त्यस्तो राख्न टाइम मिलेन अनि त्यति पाइएन पनि होइन। सिङ्गल मान्छे प्लान गर्न पाइन्न, सकिन्न, जस्ता तस्तै भिडियोहरू राख्ने गर्छु। यहाँको चाहिँ एकदम फेमस होइन ठाउँ हो, सिटी सेन्टर हो यो ओल्ड होइन। यताबाट लुथुनिया लाथुनिया जाने बाटो छ, गइराखेका गाडीहरू होइन। यो युरोपमा चाहिँ मल हो यो, भित्र खानेकुरादेखि लिएर सब्जी सबै पाइन्छ सबै होइन। त्यही हो, यस्तै छ युरोपको हालचाल, युरोपको बसाइ पनि होइन। ठन्डी नसक्ने मान्छेलाई, नसहने मान्छेलाई चाहिँ गाह्रै नै हुन्छ होइन। युरोप युरोप भन्नुहुन्छ आजकल दिदीबहिनी दाजुभाइ सबैले होइन। तर हावापानी एकदम व्यवस्थापन ठिकै छ। यो ठाउँमा आएर चाहिँ प्रदूषितबाट बचिन्छ, त्यही हो, प्रदूषितदेखि एकदमै बचिन्छ। हाम्रो Asian country Nepal, India, Pakistan भन्दा बङ्गलादेश लगायत सबै गर्मी हुने ठाउँभन्दा धेरै राम्रो छ। र यहाँको मान्छेको उमेर पनि 80 देखि लिएर 100 वर्षसम्म हुन्छ है। 80-100 वर्षको मान्छे लौरो टेकेर आफ्नो मार्केट जाने, खानापिना खाने, ल्याउने, ठेलामा भयो भने होइन, यस्तो गर्नुहुन्छ देखिन्छ। यहाँको आयु ज्यादा छ होइन, मौसम राम्रो छ। कुल जनसङ्ख्या चाहिँ यहाँको मात्रै कुल मिलाउने हो भने 12 लाख मात्रै छ यो ठाउँको। देशको जनसङ्ख्या सानो देश हो। यस्तै साना साना देशहरू बनेर चाहिँ युरोप बनेको छ। युरोप धेरै सङ्घर्ष गरेर बनाएको देश हो होइन। यहाँको मान्छेहरू धेरै मिलनसार हुनुहुन्छ, कसैले कसैलाई केही नभन्ने होइन, आफ्नो काम गर्ने आफ्नो खाने मात्रै ध्यान हुन्छ होइन। ए त कहाँबाट आइस, कहाँ से आया भन्ने, इन्डियामा जस्तो कहाँबाट आइस फल्ना भन्ने जस्तो छैन होइन हाम्रो उतातिर जस्तो। अनि हेर्न सक्नुहुन्छ उता ब्याङ्क हो यो है, स्विट ब्याङ्क छ यता रुखको छेउतिर अगाडि। यो फेरि गर्मी छ यहाँ पानीको धारा चुन्छ होइन, एकदम छ। त्यही भएर चाहिँ होइन मैले हात कठ्याङ्ग्री कठ्याङ्ग्री होइन यिनी भिडियोहरू बनाएको छु। मैले सायद डाउनलोड भएछ भने फेसबुकको रिल्समा पनि हाल्नु पर्ला होइन, अनि युट्युबमा त हाल्छु। अनि यस्तै छ यहाँको मौसम। अनि भोलि पर्सि हरियाली भरियाली भएपछि पनि भिडियो बनाउने छु, देखाउने छु। अनि दुई भावना हुन्, यिनी हिँडिरहेछन् के नानीहरू अनि उतैबाट। त्यही हो। हो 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 अहिलेबाट होइन धेरै सालदेखि नै मैले होइन युट्युबमा भिडियो हालिराख्ने गरेको छु होइन। अब त्यही हो, कसैले मनपर्छ होला कसैले पर्दैन होला, त्यो आफ्नो आफ्नो ठाउँमा छ होइन। अब तर कसैलाई मन परे पनि नपरे पनि मलाई चाहिँ केही फरक पर्दैन होइन। मनपर्छ हेर्नुहोस्, मन पर्दैन नहेर्नुहोस्। मलाई हेर्ने कुरा होइन, यहाँको सिनलाई यहाँको वातावरणलाई हेर्ने हो होइन। तर धेरै खर्च गरेर चाहिँ मैले फेसबुकमा राख्नेछु होइन, युट्युबमा। यस्तै छ यहाँको। योदेखि 15-20 किलोमिटर अगाडि गएपछि रुसियाको बोर्डर आउँछ होइन। अनि धेरै नजिक छौँ। उतातिर भर्ती भएको दाजुभाइहरू पनि छन्, हुनुहुन्छ होइन। तर देखिरहेको छु टिकटकहरूमा मैले। धेरै नै राम्रो छ यो ठाउँ, चिसो छ है। यस्तै हो, बच्चाहरूको खेलाउनाहरू छन्। ओल्ड सिटी सेन्टर पछाडि छोडेर आइयो। यो चाहिँ यहाँ चर्च हो।
यो बाटो चाहिँ तालिन बुसिमदेखि आउने, यो भोरु बुसिम उता पारी छ होइन, यो बाटो आउँछ होइन। अब न्यू सिटी सेन्टर आयो है, पहिलेको ओल्ड सिटी सेन्टर पछाडि रह्यो र न्यू सिटी सेन्टर। ए नानी बाबुहरू स्केटिङ गर्न सिक्दैछन्, हिउँले समाएर। स्केटिङ यस्तो गर्छन् स्केटिङ नानीहरूले, सट्ट लाएर है। यस्तै छ यहाँ, मेरो टोपी यस्तै छ यहाँ। ल आजलाई यति मेरो। आजलाई यति नै है, धेरै लामो नै भयो। Bye bye.